तर यो ट्र्याक्टरको चाहिँ एउटा खासियत छ, यहाँ गियर मात्रै कतिवटा छ नि, एउटा दुईटा। जो त बाहिरबाट उलेर आऊ, सिँढी लिएर आऊ त। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ बर्थडेमा हिँडेको अहिले फिलहाल। अलि अँध्यारो छ, अँध्यारो भए पनि एडजस्ट गर्नु, एकछिनमा उज्यालोमा पुगिन्छ। यहाँ चाहिँ लाइट छैन, बाटोमा हिँड्दैछु, त्यही भएर अँध्यारो छ। मोबाइलको लाइटले त्यति राम्रोसँग काम गर्न, ब्लगिङ गर्ने अरू सिस्टम केही पनि छैन। त्यही गयो बहिनीहरू रूपाहरू भएर तिन चारजना अगाडि गयो, म जाँदैछु। छिटो गएर बर्थडे मनाएर आएर सुत्नु छ, भोलि काम गर्नु छ फेरि, बर्थडेमा पनि जानै पऱ्यो। अहिले फिलहाल हिँड्यो, गाडी आइसक्यो, अन गरेर टिटिट गरेर टिटिट गरेर आइसक्यो यिनीहरूलाई। अनि त्यो यहाँबाट सखुवा फेरि यहीँ नजिकै पनि होइन, यहाँबाट सखुवा लगभग 15 मिनट लाग्छ होला गाडीमा जानलाई, 15 मिनटको बाटो गइन्छ। दिनभरि थाकेछ काम गरेर, अहिले बेलुका बर्थडेमा भोलि आउने फेरि काम गर्नुपर्छ। भए पनि एडजस्ट गरिन्छ, गाउँघरको जीवन हो, जसरी भए पनि एडजस्ट गरिन्छ यताउता गरेर। रमाइलो भनेको यही हो हाम्रो लागि। अब बर्थडे सर्डेमा गइन्छ यताउता, अब टाढा टाढा घर पनि 2-3 घन्टा बाटो छ एउटा घर भेट्नलाई, त्यस्तै गर्दै रमाइलो गरेर सकिहाल्ने, नजिक कोही पनि छैनन्। बर्थडेको गाडी पनि आइपुगेछ, बर्थडेमा जाने गाडी हामीलाई लिनलाई सब तयार छन् जानलाई।
पर्यटन दोकान रोक्ने गाडी
ल किन
कता हो म बस्ने? म बस्ने
त्यतै बस्नु, पुगिहालिन्छ एकैछिनमा। बर्थडेवाला घरमा त आइयो है। ए बेलुन फुल्लाएर मान्छे फुलिएर ए कपाल पालेका मान्छेहरू आएछन्। यो प्रभु रमाइलो रहेछ त्यहाँ त। के पकाछन् पहिला त खाना हेर्ने, के पकाए, कोपी काटेर रहेछन्। ओ उप्लिङबाट नि मान्छे आएछन्।
हामी यहाँ
ए बर्थडे भनेपछि बल्ल भेटिँदो रहेछ नि, अरू जग्गामा नभेटिने किन सोल्टिन यस्तो मासु खानु भने सबै आउँदो रहेछ।
मासु खानु पाइन्छ भने के बर्थडे
काम गर्न त कोही आन्नन् के। भान्जी सुत्यो कि यो को यो भर्खरै आइपुग्यो यहाँ चाहिँ। अब बल्ल उज्यालो होला, अनुहार पनि बल्ल उज्यालो देखियो होला मेरो चाहिँ। अहिलेसम्म त अँध्यारो थियो, यहाँ बल्ल तयार चल्दैछ। अब बेलुन सेलुन त फुलाएर आएर रहेछन् के अरे, केटाकेटी पुरै तयार छन् पुरै। कहाँ कहाँ गाउँको तिमीहरू? सबै नेपाली हौ? कमिला लागेछ के हो? ला केकमा लागेछ कमिला। मान्छे केक खानालाई हेरेको ए प्रभु, यो त केकको अगाडि थुक्छ हौ। ल अलि टाढा टाढा बसौ, तिम्रो दाँत पनि छैन बिच्चा, के चबाउँछौ?
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. From good friends and true, from old friends and new. May good luck go with you.
भयो नेपालीको हल्ला, चारजना भेट भएछन्, हल्ला गरेका थोरै होइनन्। के ल्याएछौ सन्तोष? गिफ्ट के ल्याएछौ? पैसा तिमीले? पैसा यो सबै तिमीले के ल्याएछौ? खै पैसा? खै आमा बाहिर बोलाउ। मन्दिर के ल्याएछौ? पैसा यो कति ल्याएछौ? तिमीले के ल्याएछौ? तिमीले के ल्याएछौ गिफ्टमा दिने? किन केही के खाना पाइने केही नै नलिने आयो नि डल्ली। जो त बाहिरबाट उलेर आऊ, सिँढी लिएर आऊ त। ल यिनी पनि दिदी हुन्? ए प्रभु भाइ र दिदी ल हेर त। ए दिदीहरू त भाइको बर्थडेमा आएको सिँढी लिएर आउनु पर्ने रहेछ। ल बुढाबुढी मान्छेले आशीर्वाद दिएको त लाग्छ नि।
घौटी पान घौटी पान
मजाले दिनु त।
अन्जेल बाँच्ने, अब राम्रो नोकरी पाउने।
यहाँभन्दा माथि नपढ्ने नि भनिदिनु त।
रात्रि बढ्यो।
गाह्रो भयो हामीलाई, टिको लगाइदिन नि गाह्रो भयो। उमेर त भएन के बिहा गरिहालेछौ, ठिकै गऱ्यो भन्ने है।
माइजू।
पैसा दिने मान्छेहरू त बल्ल आयो नि, ठुल्ठुलो ठुला बडा मान्छे त बल्ल आउँदैछन्। अघि बर्थडे मनाएको त गरी दुखीले पो रहेछ हामीले।
कान्छाबाल त पुरा रीति नियम गरेर लगाइदिनुहुन्छ।
भात खाने बेला नि भइसकेको छ केटाकेटीको। खाना सुरु छ। घर आइपुग्यो भर्खर, हिजो बर्थडेमा गएर आइयो। अब आज काम चाहिँ यो जोत्ने काम हो मेरो। अब त्यहाँ बिहान त्यति जोतेर भ्याएँ, त्यो बगान जोतेँ त्यति उता पारी। राति 1-2 बजे घर आइएको थियो। अहिले निन्द्राले अलस तलस बनाएको छ। एउटा ट्र्याक्टर ल्याएर यहाँ राख्दैछ, यो ट्र्याक्टरले जोत्ने हो। यो ट्र्याक्टर चाहिँ यहीँ हाम्रो बस्ने मालिकको ट्र्याक्टर हो। जोत्नलाई दियो भनेको दिएछ आजलाई। यो ट्र्याक्टर चाहिँ नयाँ नयाँ ल्याएको, अदुवा लगाउने खेती गर्छ मालिकले। अनि त्यही अदुवा लगाउनलाई ट्र्याक्टर लिएर आएको थियो। अनि मैले पनि त्यही बेलामा ट्र्याक्टर मागेर यहाँ जोत्न पऱ्यो, मैले पनि अलिअलि अदुवा लगाउनु पऱ्यो भनेर यहाँ मागेको। अहिले फिलहाल किराले फेरि बसी खानै दिन्न। अब यति जोतिदिने हो अनि आराम गर्न पाइन्छ बल्ल। तर यो ट्र्याक्टरको चाहिँ एउटा खासियत छ, यहाँ गियर मात्रै कतिवटा छ नि, एउटा दुईवटा तिनवटा। यो के हो कुनि, यो चारवटा यसमा, यता के के छ नि, यहाँ यस्तो छ। बिहानभरि सिक्न मात्रै 1 घन्टा लाग्यो मलाई आज। बिहानभरि सिकेँ अनि बल्ल बल्ल जानेर चलाउनु थालेको। अस्ति भर्खर ल्याएको यो ML 0 छ ट्र्याक्टर त, घुम्न हिँड्ने खालको ट्र्याक्टर छ, मजाको छ। ए यसको ब्लेड यता छ पछाडि, जोत्ने ब्लेड, यो यसको जोत्ने ब्लेड, ब्लेड तलमाथि गर्छ। यो मलाई अझसम्म पत्तो छैन यो केले के काम गर्छ भनेर अझसम्म मलाई थाहा छैन। अब यो गियर भइहाल्यो, मेन गियर। यो ब्लेडको गियर भयो, यो फोर व्हिल भयो, यो पनि थाहा छैन अहिलेसम्म मलाई के हो भनेर। चलाइरहेको छु यत्तिकै, बिहानबाट जोतिछु जोत्न त। यो ब्रेक क्लच भइहाल्यो, यो सेलेक्टर भयो, यो सेलेक्टर हो, दुईवटा छन् सेलेक्टर। स्टार्ट गर्नलाई पनि गियर हाल्नुपर्छ, यो स्टार्ट गर्ने गियर हो। ए धुमधाम छ मेसिनको। बिहानभरि बुझ्न मात्रै टाइम लाग्यो मलाई, 1 घन्टा जस्तो। अहिले बुझेर बल्ल बल्ल चलाउँदैछु।
अझैको घाँस हुन्छ क्या
एउटी आयो बिहानभरि काम गरेर, यहाँ मलाई सिकाउँदैछ यता जोत्ने उता जोत्ने भनेर। गएर स्टार्ट गर्ने टाइम भयो, चाबी यो यसको। आज काम भ्याइयो, ट्र्याक्टर ल्याएर राखिदिएको, जोतेर भ्याइयो। अब 12 बज्नु 11 बज्नु थाल्यो कि, अब काम छुट्टी आजलाई। भ्याइयो, यता पनि जोतेर भ्याइयो बगानतिर नि, उता पनि जोतेर भ्याइयो सबैतिर। ट्र्याक्टर यहाँ राखिदिने, भोलि लिएर जान्छ मालिकले। पानी आएर बिदो भयो घना गएर आज।
आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। चाहिँ हामीलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।